सबैलाई जय मसीह। परमेश्वरका जनहरू, म आशा गर्दछु कि तपाईँ परमेश्वरको प्रेममा अगाडि बढ्दै हुनुहुन्छ। यो साँझको प्रार्थनाको समयमा म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। प्रिय विश्वासीहरू, आज म तपाईँको बीचमा चारवटा महत्त्वपूर्ण कुरा दिन चाहन्छु, जुन कुरा तपाईँले उपवास र प्रार्थनामा जानुभन्दा अगाडि आफ्नो जीवनमा तपाईँले लागू गर्न सक्नुहुन्छ। यी चारवटा कुरा तपाईँले आफ्नो जीवनमा लागू गर्नुभयो भने अवश्य पनि तपाईँको उपवास र प्रार्थनाको समय प्रभावकारी हुनेछ। तपाईँले भन्न सक्नुहोला, पास्टर, मैले धेरै लामो समयदेखि उपवास गरिरहेको छु, उपवासको बारेमा धेरै वचन सुनेको छु र मलाई यसको बारेमा केही अगाडि सिक्न आवश्यक छैन। मलाई विश्वास गर्नुहोस् प्रियहरू, आज तपाईँको बीचमा म चारवटा कुराहरू दिनेछु, जुन कुरा तपाईँ उपवास बस्नुभन्दा पहिला आफूले ध्यान राख्नुपर्छ, आफूले विचार गर्नुपर्छ र अवश्य पनि यो कुरालाई आफ्नो जीवनमा लागू गर्नुभयो भने तपाईँको उपवासको समय प्रभावकारी हुनेछ। जुन समय तपाईँले परमेश्वरको लागि अलग गर्नुभएको छ त्यो समय एकदमै इफेक्टिभ हुनेछ र अवश्य पनि तपाईँको उपवास परमेश्वरको अगाडि आशिषित हुनेछ। फरक फरक व्यक्तिहरू उपवास फरक तरिकाले राख्नुहुन्छ। कतिले एक दिनको उपवास राख्नुहुन्छ, कतिले 3 दिनको उपवास राख्नुहुन्छ, यसै गरेर कतिले 7 दिनको, कतिले 14 दिनको र 21 दिनको र कतिले 40 दिनको पनि राख्नुहुन्छ। म तपाईँलाई बताउन चाहन्छु कि तपाईँले जस्तो किसिमको उपवास राख्न खोज्दै हुनुहुन्छ त्यो परमेश्वरको आत्माले तपाईँलाई जसरी अगुवाई गर्नुहुन्छ त्यति दिनको उपवासमा तपाईँहरू जान सक्नुहुन्छ। तर हेर्नुहोस् के उपवासमा जाँदाखेरि केही कुराहरू छ जुन कुरालाई हामीले ध्यानमा राख्नुपर्छ, जसले गर्दा हाम्रो उपवास अझै प्रभावकारी होस्। हो प्रिय विश्वासीहरू, आजको दिनमा म तपाईँलाई चारवटा कुरा दिनेछु जुन कुराले गर्दाखेरि तपाईँको उपवास एकदमै प्रोडक्टिभ हुनेछ, एकदमै प्रभावकारी हुनेछ। र सबभन्दा पहिलो कुरा तपाईँले ध्यानमा राख्नुपर्ने उपवासमा जानुभन्दा अगाडि, र म यो भन्छु कि यो कुरा जाने बिना तपाईँ उपवासमा नजानुहोस्। सबभन्दा पहिलो कुरा जुन कुरा हामीले ध्यानमा राख्नुपर्छ उपवासमा जाँदाखेरि अथवा जानुभन्दा अगाडि, त्यो यो हो कि उपवास बिना उद्देश्यको र बिना कारणको हुँदैन। उपवास without any reason, without any purpose हुँदैन। हामीले यस्तो भन्न मिल्दैन, लामो समयदेखि मैले खाना खाइरहेको छु, म अलिकति दुब्लाउन आवश्यक छ, म उपवास गर्छु। उपवास पनि हुनेछ र डाइटिङ पनि हुनेछ। प्रिय विश्वासीहरू, त्यस्तो किसिमको उपवास उपवास हुँदैन। याद राख्नुहोस् कि उपवासमा जान्छौँ हामी, उपवास बिना कारण र बिना उद्देश्य हुनु हुँदैन। उपवासको धेरै उद्देश्यहरू हुन्छन्। हुनसक्छ तपाईँले परमेश्वरबाट आफ्नो जीवनको लागि कुनै अगुवाई खोज्दै हुनुहुन्छ, तपाईँको जीवनमा कुनै कुरामा क्ल्यारिटी आओस्, तपाईँको जीवनमा परमेश्वरको दर्शन बढोस्, अथवा तपाईँको जीवनमा तपाईँले प्रार्थना गरेको कुरा पुरा होस्, अथवा परमेश्वरको दर्शन तपाईँको जीवनमा बढोस्। हेर्नुहोस्, तपाईँले उपवास धेरै कारणले राख्न सक्नुहुन्छ, तर याद गर्नुहोस् कि उपवास जहिले पनि उद्देश्यले हुन्छ। हुनसक्छ तपाईँ परमेश्वरको नजिकमा जान चाहनुहुन्छ, परमेश्वरसँग आत्मिक रूपमा नजिक हुन चाहनुहुन्छ, हुनसक्छ तपाईँ आत्मिक रूपमा बलियो हुन चाहनुहुन्छ, हुनसक्छ तपाईँको सेवकाई प्रभावकारी होस् भनेर तपाईँ उपवासमा जान सक्नुहुन्छ। तर याद गर्नुहोस् कि उपवास जहिले पनि कुनै कारणले हुन्छ, कुनै उद्देश्य हुनुपर्छ, नत्र भने त्यो बिना कारणको, बिना उद्देश्यको उपवास धेरै प्रभावकारी हुँदैन। हामी मत्ती त्यसको 4:2 अध्यायमा पढ्न सक्छौँ। त्यहाँ यस प्रकारले लेखेको छ, उहाँ 40 दिन र 40 रातसम्म उपवास बसिसकेपछि भोकाउनु भयो। आमेन। प्रिय विश्वासीहरू, हामी यहाँ देख्न सक्छौँ येशू ख्रीष्ट 40 दिनसम्म उपवास बस्नुभयो। 40 दिन र 40 रात उहाँले केही पनि खानु भएन। अनि त्यसपछि बाइबलमा भनेको छ, त्यसपछि उहाँ भोकाउनु भयो, त्यसपछि उहाँलाई भोक लाग्यो। प्रिय विश्वासीहरू, याद गर्नुहोस्, येशू ख्रीष्टले भन्नु भएन म उपवास जबसम्म यो पृथ्वीमा छु तबसम्म उपवास बस्छु भनेर भन्नु भएन। तर येशू ख्रीष्टले कुनै उद्देश्यको लागि, आफ्नो सेवकाई सुरु गर्नुभन्दा पहिला, आफ्ना चेलाहरूलाई छान्नुभन्दा पहिला परमेश्वरको शक्तिको लागि, परमेश्वरको अगुवाईको लागि, आफ्नो जीवनमा परमेश्वरको काम हुनको लागि येशू ख्रीष्टले उपवास बस्नुभयो। उपवास येशू ख्रीष्टले बस्नुभयो, त्यसको पछाडि उद्देश्य र कारणहरू थियो। र येशूले हामीलाई आफ्नो उदाहरणबाट, आफ्नो इक्जाम्पलबाट सिकाउनु भएको छ कि उपवास जहिले पनि याद गर्नुहोस्, उद्देश्य र कारणले हुन्छ। जब हामीलाई हाम्रो जीवनमा कुनै डाइरेक्सन चाहिन्छ, परमेश्वरको अगुवाई चाहिन्छ अथवा परमेश्वरको इम्पोर्टेन्ट डिसिजनहरू चाहिन्छ, हाम्रो आत्मिक रूपमा बढ्नको लागि कुनै कुरा चाहिन्छ, हाम्रो जीवनमा जुनैसुकै कुरा चाहिए तापनि एकदमै महत्त्वपूर्ण छ, उपवास हुन्छ। हामी त्यो कारणले उपवासमा जान्छौँ। जब हामी यो कुरा बुझ्छौँ, हाम्रो उपवास प्रभावशाली हुन्छ। प्रिय विश्वासीहरू, हेर्नुहोस्, उपवासको धेरै कारणहरू, धेरै उद्देश्यहरू हुन्छन्, तर याद गर्नुहोस् कि हाम्रो उपवासको सबभन्दा महत्त्वपूर्ण लक्ष्य भनेको हामी आत्मिक रूपमा परमेश्वरसँग नजिक हुनको लागि हुनुपर्छ, परमेश्वरसँग जोडिनको लागि हुनुपर्छ। हाम्रो फरक फरक उद्देश्य कारणहरू हुन्छन्। आत्मिक रूपमा बढ्नको लागि, हाम्रो जीवनमा कुनै कुराको सहायताको लागि, हाम्रो जीवनमा कुनै पनि कुराको लागि हामी उपवास बस्छौँ। तर उपवास चाहिँ सबभन्दा महत्त्वपूर्ण लक्ष्य उपवासको यो हुनुपर्छ कि हामी परमेश्वरसँग आत्मिक रूपमा नजिक हुन सकौँ। हामी उपवास बस्छौँ, यसले के देखाएको? परमेश्वर पिता, यो खानाभन्दा बढी हामी तपाईँलाई चाहन्छौँ। तपाईँ हाम्रो जीवनको प्राथमिकता हुनुहुन्छ। यो खाना, यो भोजन हाम्रो लागि पहिलो स्थान होइन। हेर्नुहोस्, धेरैजना जब उपवासमा जानुहुन्छ, कतिजनाले सुतेर बिताउनुहुन्छ, आराम गरेर बिताउनुहुन्छ। तर म भन्न चाहन्छु, त्यसो नगर्नुहोस्। कतिले घडी हेर्नुहुन्छ, कहिले उपवासको समय सकिन्छ र म खानामा जान सक्छु। म तपाईँलाई भन्न चाहन्छु, उपवास भनेको त्यो खानालाई पन्छाएर, खानालाई आफ्नो अगाडिबाट हटाएर परमेश्वरलाई आफ्नो अगाडि राख्नु हो। परमेश्वरलाई भन्नु हो, परमेश्वर तपाईँ मेरो लागि सबभन्दा महत्त्वपूर्ण हुनुहुन्छ। जब तपाईँले यो गर्नुहुन्छ, तपाईँको उपवास साँच्चै नै प्रभावकारी हुन्छ। म भन्न चाहन्छु, आफूलाई तयार गर्नुहोस्। भन्नुहोस्, प्रभु म भित्र काम गर्नुहोस्, यस्तो किसिमको उपवासमा म जान सकेको हुँ। 2 नम्बरको कुरा, जुन कुरा हामी उपवासमा जानुभन्दा अगाडि ध्यानमा राख्नुपर्छ, हामीले ध्यान दिनुपर्ने कुरा। प्रिय विश्वासीहरू, धेरैले सोच्नुहुन्छ कि उपवास हामी कुनै कुराको पनि उपवास बस्न सक्छौँ। कतिले विचार गर्नुहुन्छ, मैले फोन धेरै चलाउँछु, सो म यो आजको दिन अथवा यो हप्ता म फोनको उपवास गर्नेछु। कतिले भन्नुहुन्छ, म सामाजिक सञ्जालमा धेरै समय बिताउँछु, म यो हप्ता चलाउने छैन र म यसको उपवास बस्नेछु। कतिले विचार गर्नुहुन्छ, म धेरै कुरा गर्छु, सो म आजको दिन धेरै कुरा गर्ने छैन, म यसको उपवास बस्नेछु। तर याद गर्नुहोस्, बाइबल अनुसारको उपवास, जुन उपवास बाइबलमा लेखिएको छ, त्यो चाहिँ खानाको उपवास हो। खाना नखानु। हेर्नुहोस्, जब हामी फोन धेरै चलाउँछौँ र भन्छौँ कि म फोनको उपवास बस्छु, फोन चलाउँदिनँ, याद गर्नुहोस्, त्यो चाहिँ आत्मिकी अनुशासन हो। जब हामी भन्छौँ परमेश्वर जुन कुरा मेरो अगाडि आउँछ त्यो कुराको उपवास बस्नेछु, यो मेरो लागि बाधा भएको छ तपाईँको अगाडि आउनको लागि, यदि हामी त्यो कुरा चलाउँदैनौँ भने याद गर्नुहोस्, त्यो गर्नु चाहिँ आत्मिकी अनुशासनमा हुनु हो। तर म आज फोन चलाउँदिनँ र यस्तो किसिमको उपवास बस्छु भन्नु चाहिँ उपवास होइन, त्यो केवल आत्मिकी अनुशासन हो। हेर्नुहोस्, हामी भर्खरै पढ्यौँ कि येशू ख्रीष्ट 40 दिन 40 रात उपवास बस्नुभयो। त्यसपछि 3 पदमा पढ्यो भने यस प्रकारले लेखेको छ, तब परीक्षा गर्नेले उहाँ कहाँ आएर भन्यो, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने यी ढुङ्गाहरूलाई रोटी हुन् भनी आज्ञा दिनुहोस्। हेर्नुहोस्, येशू ख्रीष्टले 40 दिन 40 रातसम्म कुन कुराको उपवास बस्नुभयो? उहाँले खानाको उपवास बस्नुभयो। उहाँले खाना खानु भएन, उपवास खानाको थियो। प्रिय विश्वासीहरू, उहाँले भन्नु भएन, ओ म चाहिँ गाउँबाट अलग जानेछु, मानिसहरूको उपवास बस्नेछु, कसैसँग कुरा गर्ने छैन, म एक्लो ठाउँमा जानेछु, उजाड स्थानमा जानेछु, म त्यसको उपवास बस्नेछु भन्नु भएन। तर उहाँले खानाको उपवास बस्नुभयो। त्यसपछि हामी देख्छौँ तेस्रो पदमा कि परीक्षा गर्नेवाला आयो र परीक्षा गर्यो। येशू ख्रीष्ट खानाको उपवास बस्नुभयो र परीक्षा पनि खानाकै थियो। परीक्षा गर्नेवालाले भन्यो, यदि तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने ढुङ्गाहरूलाई रोटी बन्ने भन्नुहोस्। प्रिय विश्वासीहरू, उपवास जुन बाइबलमा बताइएको छ त्यो उपवास खानाको उपवास हुन्छ। यदि हामी दानियलको पुस्तकमा हेऱ्यौँ भने त्यहाँ भनेको छ कति कुराहरू जुन कुरा दानियलको र परमेश्वरको बीचमा बाधा ल्याउने कुराहरू थिए, दानियलले त्यो कुराहरू छोडे। यसको मतलब यो होइन कि दानियलले त्यो कुराको उपवास बसे, तर दानियलले उपवास खानाको बसे भनेर भनेको छ। प्रिय विश्वासीहरू, जहिले पनि तपाईँ उपवासमा जानुहुन्छ, याद राख्नुहोस् कि उपवास चाहिँ विशेष गरेर खानाको उपवास हुन्छ। 3 नम्बरको र एकदमै महत्त्वपूर्ण कुरा, जुन उपवासमा जानुभन्दा अगाडि तपाईले ध्यान दिनुभयो भने तपाईको उपवास प्रभावकारी हुन्छ। त्यो कुरा यो हो, याद राख्नुहोस् कि उपवास तपाई र परमेश्वरको बीचमा हुनुपर्छ। हेर्नुहोस्, मत्ती 6 अध्याय त्यसको 16 पददेखि 18 पदसम्म यस प्रकारले लेखेको छ, जब तिमीहरू उपवास बस्दछौ तब ढोङ्गीहरू जस्ता उदासी चेहरा नदेखाऊ, किनकि मानिसहरूलाई उपवास बसेको देखाउनलाई तिनीहरू आफ्ना मोहडा अँध्यारा पार्छन्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिनीहरूले आफ्नो इनाम पाइसकेका छन्। तर तिमी चाहिँ उपवास बस्दा आफ्नो शिरमा तेल लगाऊ र आफ्नो मुख धो, र तिम्रो उपवास मानिसहरूले होइन तर गुप्तमा हुनुहुने तिम्रा पिताले देखुन्, र गुप्तमा देख्नुहुने तिम्रो पिताले तिमीलाई इनाम दिनुहुनेछ। आमेन। एकदमै महत्त्वपूर्ण छ प्रिय विश्वासीहरू, याद राख्नुहोस् कि उपवास तपाईँ र परमेश्वरको बीचमा हुनुपर्छ। यहाँ बाइबलमा भनेको छ, जब उपवास बस्छौ अँध्यारो मुख नलगाऊ, ओ एकदमै कमजोर भएको जस्तो आफूलाई नदेखाऊ, मानिसहरूको अगाडि धर्मी देखाउनको लागि उपवास नबस्नुहोस्, तर याद गर्नुहोस् कि उपवास बस्दाखेरि आफ्नो शिरमा तेल लगाउनुहोस्, आफ्नो अनुहारलाई उज्यालो बनाउनुहोस् र परमेश्वरले देख्नुहुन्छ कि तपाईँ उपवास बस्दै हुनुहुन्छ। कतिले प्रश्न गर्नुहुन्छ, यदि कसैले हामीलाई खाना दियो भने हामीले के त्यो बेला पनि नभन्ने कि हामी उपवासमा छौँ? प्रिय विश्वासीहरू, याद गर्नुहोस्, जब तपाईँ आफ्नो नजिकको व्यक्तिहरूसँग हुनुहुन्छ, आफ्नो घरमा उदाहरणको लागि, उहाँहरूलाई भन्नुहोस्, किनभने उहाँहरूले तपाईँलाई खाना बनाउने सबै कुरामा सहायता गर्नुहुन्छ र जब उहाँहरूले थाहा पाउनुहुन्छ तपाईँ उपवास हुनुहुन्छ, तपाईँलाई मद्दत गर्नुहुन्छ। तर जब तपाईँ बाहिर हुनुहुन्छ, आफन्तका आफ्नो साथीहरूको बीचमा उहाँहरूले भोजन तपाईँलाई टक्र्याउनु भयो भने तपाईँले भन्न सक्नुहुन्छ, म एकछिनपछि खानेछु अथवा आज मलाई खाने मन छैन। प्रिय विश्वासीहरू, याद गर्नुहोस् कि तपाईँले ढोल बजाउँदै हिँड्नु पर्दैन कि म उपवासमा छु, किनभने उपवास जहिले पनि तपाईँ र परमेश्वरको बीचमा हुन्छ र साँचो रूपमा उपवास त्यो बेलामा इफेक्टिभ हुन्छ जब उपवास व्यक्तिगत तपाईँ र परमेश्वरको बीचमा हुन्छ र तपाईँ त्यो उपवासद्वारा परमेश्वरसँग तपाईँ नजिक हुन सक्नुहुन्छ। प्रिय विश्वासीहरू, म तपाईँलाई याद दिलाउन चाहन्छु कि जब तपाईँ उपवास बस्नुहुन्छ, त्यो उपवासले तपाईँलाई याद दिलाउँछ कि परमेश्वर तपाईँको लागि सबभन्दा पहिला हुनुहुन्छ, तपाईँको लागि भोजन पहिला छैन। हेर्नुहोस्, जब तपाईँ उपवास बस्नुहुन्छ, तपाईँको ध्यान ओ अब आज के पकाउने हो, बजारबाट गएर के किनेर ल्याउने हो, कुन कुन कुरा बनाउने हो, त्यो कुरामा हुँदैन। तर मैले प्रार्थनामा कसरी समय बिताउने हो, परमेश्वरसँग एक एक क्षणको महत्त्व हुन्छ र त्यस्तो किसिमको उपवास परमेश्वरले मन पराउनुहुन्छ, इफेक्टिभ हुन्छ र परमेश्वरले तपाईँलाई छुनुहुन्छ त्यस्तो उपवासद्वारा। चौथो र अन्तिम बुँदा जुन तपाईँलाई दिन चाहन्छु, उपवास बस्नुभन्दा अगाडि हामीले ध्यान दिनुपर्ने कुरा एकदमै महत्त्वपूर्ण छ। प्रिय विश्वासीहरू, हामी मध्ये धेरैले विचार गर्छौँ जब हामी उपवास बस्छौँ, ओ आज दिनभरि म स्कुलमा गएर बस्नेछु अथवा मेरो अफिसको काम म पुरा गर्नेछु ताकि मेरो उपवास छिटो सकियोस् भनेर हामी यसरी उपवासको समयलाई हामी चाहिँ बिताउन चाहन्छौँ। तर म भन्न चाहन्छु कि उपवास भनेको के हो? उपवास जब प्रार्थनाको साथमा मिसिन्छ तब मात्र प्रभावकारी हुन्छ। यदि उपवासमा प्रार्थना भएन भने त्यो उपवास उपवास हुँदैन, त्यो केवल एउटा डाइटिङ मात्रै हुन्छ। त्यसै कारणले महत्त्वपूर्ण छ, जब तपाईँ उपवासमा हुनुहुन्छ प्रार्थना गर्नुहोस्। उपवास जहिले पनि प्रार्थनाको साथमा मिसिएको हुनुपर्छ। यदि त्यसमा उपवासमा प्रार्थना छ भने त्यो प्रार्थना, त्यो उपवास प्रभावकारी हुन्छ। प्रिय विश्वासीहरू, यदि हामी मत्ती त्यसको 17:21 हेऱ्यौँ भने त्यहाँ यस प्रकार लेखेको छ कि यस प्रकारको भूत आत्माहरू, यस प्रकारको दुष्ट आत्माहरू उपवास र प्रार्थना बिना निस्किँदैन। हेर्नुहोस्, यहाँ भनेको छैन कि उपवास बिना मात्रै भनेको छैन, उपवास र प्रार्थना बिना निस्किँदैन। प्रिय विश्वासीहरू, याद गर्नुहोस्, जब तपाईँ उपवास बस्नुहुन्छ, आफ्नो घडी नहेर्नुहोस् कहिले उपवास सकिन्छ, कहिले म गएर खाना खान सक्छु, अथवा म गएर साथीसँग समय बिताउँछु, मेरो समय छिटो सकिन्छ, अथवा मेरो बाँकी रहेको मेरो काम पुरा गर्छु ताकि मेरो उपवास छिटो सकियोस्। तर हेर्नुहोस्, उपवास त्यो बेलामा प्रभावकारी हुन्छ जब तपाईँले जति पनि समय हुन्छ त्यो परमेश्वरको अगाडि बिताउनुहुन्छ। जति प्रार्थना गर्नुहुन्छ त्यति नै उपवास प्रभावकारी हुन्छ। त्यसपछि तपाईँले जे पनि तपाईँको त्यो उद्देश्य छ, तपाईँको कारण छ उपवासको, त्यो कुराहरू पुरा हुन्छ। परमेश्वरबाट तपाईँ त्यो आत्मिकी कुराहरू तपाईँले लिन सक्नुहुन्छ। याद गर्नुहोस्, उपवास बस्नु भनेको कहिले पनि परमेश्वरलाई इमोसनल ब्ल्याकमेल गर्ने होइन। ओ परमेश्वर, मैले केही खाएको छैन, मलाई हेर्नुहोस्, मेरो प्रार्थना सुन्नुहोस्, होइन। तर उपवास भनेको परमेश्वरलाई यो कुरा देखाउनु हो कि परमेश्वर, यो खानाभन्दा बढी महत्त्वपूर्ण तपाईँ हुनुहुन्छ, मलाई खानाभन्दा पनि बढी तपाईँ चाहिन्छ। यो कुरा बाधा छ, यसलाई हटाएर म तपाईँसँग समय बिताउँदछु। प्रिय विश्वासीहरू, म आशा गर्दछु कि यो कुराले, आजको यो चारवटा बुँदाले तपाईँ आशिषित हुनुभएको छ। यदि तपाईँ आशिषित हुनुभएको छ भने आफ्नो कमेन्ट सेक्सनमा गएर लेख्नुहोस्, आमेन लेख्नुहोस् र परमेश्वरको वचनलाई घोषणा गर्नुहोस्। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। आजको दिनमा यो वचनबाट तपाईँ अगाडि बढ्नु भएको होस्। अवश्य पनि तपाईँको उपवास प्रभावकारी हुनेछ, तपाईँको जीवन बदलिनेछ जब तपाईँले यो चारवटा कुराहरू उपवास बस्नुभन्दा अगाडि ध्यानमा राख्नुहुनेछ। आउनुहोस्, हामी प्रार्थना र आराधनाको समयमा जानेछौँ।
एउटा हेराइ मात्र काफी छ, एउटा छुवाई मात्र काफी छ, एउटा हेराइ मात्र काफी छ, एउटा छुवाई मात्र काफी छ। येशू नै, येशू नै, मलाई तपाईँको खाँचो छ। येशू नै, येशू नै, मलाई तपाईँको खाँचो छ। येशू नै, येशू नै, मलाई तपाईँको खाँचो छ। येशू नै, येशू नै,
चाहिँ यो शक्तिशाली आराधनापछि, परमेश्वरको वचनपछि हामी यतिखेर प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। परमप्रभु परमेश्वर, तपाईँ भला, अति दयालु, कृपालु परमेश्वर, आज तपाईँ हामीसँग हुनुहुन्छ र यतिखेर म प्रार्थना गर्छु, जो पनि बिरामी हुनुहुन्छ, रोगी हुनुहुन्छ, शरीरमा आत्मामा चङ्गाई चाहिएको छ, ख्रीष्ट येशू तपाईँको चङ्गाई माग्दछौँ। आज प्रार्थना गर्छौँ परमप्रभु, जसको पनि जीवनमा परमप्रभु सफलता चाहिएको छ, ख्रीष्ट येशू तपाईँको वचनलाई बुझेर लागू गर्न सहायता गर्नुहोस्। घरमा प्रभु कलह छ, प्रभु श्रीमान श्रीमतीमा कलह छ, छोराछोरीमा मेलमिलाप छैन, परमप्रभु तपाईँको आशिष पठाउनुहोस्। ख्रीष्ट येशू म प्रार्थना गर्छु, जसको पनि गर्भ खुलेको छैन, प्रभु यो प्रार्थना सुन्दै हुनुहुन्छ भने प्रभु त्यो गर्भ खुल्नको निम्ति म घोषणा गर्दछु। प्रभु म प्रार्थना गर्छु, जति पनि व्यक्तिहरू, औ परमेश्वर, जति पनि व्यक्तिहरूलाई तपाईँको खाँचो छ, आज चङ्गाईको खाँचो छ, ख्रीष्ट येशू तपाईँले छुनुहोस्। गर्भवती महिला जो पनि हुनुहुन्छ, यो प्रार्थना सुन्दै हुनुहुन्छ पिता, उहाँहरूको बच्चालाई, त्यो गर्भमा रहेको शिशुलाई तपाईँको आशिष दिनुहोस्। जसको पनि कामकाजहरू रोकिएको छ, मिलेको छैन, येशू प्रभुको नाउँमा आजको दिन त्यो काम बन्नको निम्ति म घोषणा गर्दछु। जग्गा जमिनका कुराहरू रोकिएका छन्, तपाईँको अनुग्रह लगाउनुहोस् पिता, तपाईँको छुवाई र तपाईँको अनुग्रहले ढाक्नुहोस् प्रभु। जग्गा जमिन घर किन्ने सोचमा हुनुहुन्छ प्रभु, तपाईँले छोइदिनुहोस् पिता, उहाँहरूको आर्थिक कुरामा छोइदिनुहोस्, तपाईँको अनुग्रह पठाउनुहोस् भनी म प्रार्थना गर्छु। आज जसको पनि यात्रा छ, यात्रा गर्ने साधनलाई र यात्रा गर्ने व्यक्तिलाई तपाईँको छुवाई र तपाईँको अनुग्रहमा राख्छौँ। प्रार्थना गर्छु मेघा सेवाको लागि, उहाँको आमालाई सन्चो छैन, यतिखेर म प्रार्थना गर्छु तपाईँको छुवाई लगाउनुहोस्। सारा परिवारको लागि प्रार्थना गर्छु पिता, तपाईँको छुवाई, अनुग्रह र चङ्गाई माग्दछु। राजीव गुरुङको श्रीमती बिरामी हुनुहुन्छ, सन्चो छैन, प्रभु तपाईँले छुनुहोस्। जुन पनि ठाउँमा अस्वस्थता छ, तपाईँ येशू ख्रीष्टको नाउँमा निको हुने घोषणा गर्दछौँ। सेलेस्टिनाको लागि म प्रार्थना गर्छु, उहाँको नर्सिङको भाइभा इक्जाम छ, प्रभु तपाईँले छोएर अनुग्रह गर्नुहोस्। न्यान्सी लेप्चाको लागि प्रार्थना गर्छु, उहाँको जीवनमा, उहाँको परिवारमा र उहाँको बालबच्चामा तपाईँले छुनुहोस्, आशिष दिनुहोस् र अनुग्रह गर्नुहोस्। सरबजितको लागि हामी प्रार्थना गर्छौँ, उहाँको जीवनमा तपाईँको छुवाई लगाउनुहोस्, अनुग्रह गर्नुहोस् र तपाईँले छोएर आशिष दिनुहोस्। प्रार्थना गर्छौँ रोमा खड्काको लागि, उहाँको जीवनमा चङ्गाईको खाँचो छ, तपाईँले छोएर निको पार्नुहोस्। प्रार्थना गर्छौँ अनिता खड्काको लागि, उहाँको खुट्टामा समस्या छ, येशू प्रभु तपाईँले छोएर चङ्गाई दिनुभएको होस्। रिता केसीको लागि प्रार्थना गर्छौँ, उहाँको घुँडामा समस्या छ, परमेश्वर तपाईँले छुनुहोस् र उहाँको श्रीमानको जुन पनि कुराको परीक्षा छ त्यसमा सफल हुनलाई येशू प्रभुको अनुग्रह माग्दछौँ। चन्द्रको लागि प्रार्थना गर्छु, उहाँको जीवनमा तपाईँको सुरक्षा, अनुग्रह र अभिषेक माग्दछौँ। ऋतु बसेलको लागि प्रार्थना गर्छौँ, उहाँले जागिरको लागि प्रार्थना माग्नु भएको छ, तपाईँको छुवाई र अनुग्रह लगाउनुहोस्। अनिता थापाको लागि प्रार्थना गर्छौँ, प्रभु उहाँको जुन पनि परीक्षा आउँदैछ त्यसमा तपाईँको अनुग्रह र सफलता माग्दछौँ। प्रार्थना गर्छौँ बखत रोकायाको लागि, उहाँले युएईको भिजाको लागि प्रार्थना माग्नु भएको छ, प्रभु त्यो भिजा आउनलाई म प्रार्थना गर्दछु। केबी गुरुङ र केबी गुरुङको छोरी समीक्षा गुरुङको लागि म प्रार्थना गर्छु, प्रभु तपाईँको चङ्गाई, तपाईँको निगाह र तपाईँको अनुग्रह दिनुहोस्। अनिता चौधरीको लागि म प्रार्थना गर्छु, उहाँलाई निन्द्रा नलाग्ने समस्या भएको छ, येशू प्रभुको नाउँमा त्यो सबै समस्या गएको घोषणा गर्छु। ग्लोरी जोशीको लागि प्रार्थना गर्छु, प्रभु तपाईँले छुनुहोस्। सुरेन्द्र कार्कीको लागि उहाँले प्रार्थना माग्नु भएको छ, तपाईँको अनुग्रह पठाउनुहोस्। इन्दु तमाङको लागि प्रार्थना गर्छौँ, उहाँको परिवारमा तपाईँले आशिष दिनुहोस्। प्रदीप प्रधानको लागि प्रार्थना गर्छु, उहाँको आमा हस्पिटलमा हुनुहुन्छ, तपाईँले छोइदिनुहोस् प्रभु। जुन पनि कारणले त्यो हस्पिटलमा हुनुहुन्छ, प्रभु यीशु ख्रीष्टको नाउँमा चङ्गाईको घोषणा गर्दछु। राकेश विकको लागि प्रार्थना गर्छौँ, उहाँलाई जन्डिसको समस्या छ, यीशु प्रभु तपाईँले छोएर चङ्गाई दिनुहोस्। प्रार्थना गर्छौँ यतिखेर अयुब राणाको लागि, प्रभु तपाईँको छुवाई, चङ्गाई र छुटकारा लगाउनुहोस्। अयुब राणाको किडनीमा, लिभरमा जहाँ पनि समस्या छ येशू प्रभुको नाउँमा निको भएको घोषणा गर्छौँ। हेमकुमार गुरुङको लागि प्रार्थना गर्छौँ। उहाँको जीवनमा आएका सबै निराशा कुराहरू येशू प्रभुको नाउँमा गएको घोषणा गर्दछौँ। प्रार्थना गर्छौँ उत्तम घिमिरेको लागि परमप्रभु तपाईँको छुवाई, चङ्गाई र अभिषेक लाउनुहोस्। धन्यवाद छ प्रभु, आजको यो दिन तपाईँले हाम्रो प्रार्थना सुनेर उत्तर पठाउनु भएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती पुकारा माग्छौँ ख्रिस्ट येशू प्रभुको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।